रविजीलाई परेको दुःखमा अन्यायमा चाहिँ म पनि छु है तपाईँको साथमा भनेर चाहिँ एउटा सपोर्ट गर्न।
भनेको रविजीलाई अन्याय नै भएको हो भन्ने तपाईँको दाबी।
किन तपाईँलाई लाग्दैन र? यो देखिन्छ नि होइन, यो देखि चाहिँ अब चाहिँ बेला भयो, ढिला नगरौँ भन्ने लागेर एउटा राज्यले गरेको एउटा व्यक्तिमाथि यति धेरै ठुलो अन्याय होइन, सिधै हामी बच्चादेखि लिएर बुढा वृद्ध सबैले बुझ्ने तरिकाले उहाँहरूले यो जुन गर्नुभएको छ अन्याय नै भनौँ न होइन, यसलाई अन्याय प्रतिशोध के भनौँ अब, त्यसमा चाहिँ हामी जतिको मान्छेले पनि अब आवाज उठाएन भने चाहिँ ढिला हुन्छ है भनेर मलाई चाहिँ मनैदेखि जान मन लागेर एउटै मुद्दामा कोही एकै दिन थुनचेक बहस गरेर धरौटीमा चाहिँ त्यति थोरै पैसामा रिहा हुनुहुन्छ, त्यही अर्को व्यक्ति फेरि भोलिपल्ट रिहा हुनुहुन्छ, त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ पचासौँ पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने, एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँ त भागेर त कहीँ जाने त होइन, बाहिरैबाट नेपाल बस्छु नेपालमा केही गर्छु भनेर आउनुभएको मान्छे, अनि उहाँलाई चाहिँ यसरी चाहिँ एउटा जुन पोजिटिभ सोच लिएर देशको लागि केही गर्छु भनेर आउनुभएको मान्छेलाई यति धेरै दुःख दिएको देख्दाखेरि चाहिँ मनैदेखि एकदमै हुन्छ नि, आफूलाई नै पीडा भएको फिल हुन्छ क्या।
त्यही त हामी कलाकारबाट सोध्न खोजेको, तपाईँलाई चाहिँ के लाग्छ? जस्तै राजनीतिक विषयहरूमा खास गरेर कलाकारहरू अलिकति कमै बोल्छन् होइन, करियरलाई लिएर डराउँछन्, विभिन्न खालका टिका टिप्पणी होला सामाजिक सञ्जालमा भनेर डराउँछन्। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन?
नै, मैले यति बोल्नको लागि म कुनै पार्टीको पनि हुनु पर्दैन, म कुनै पार्टीलाई मैले सपोर्ट गरेर बोलेको पनि होइन। हामी कलाकार भनेको अन्यायको विरुद्ध लड्ने, काहीँ अन्याय अत्याचार भइरहेछ भने त्यहाँ आवाज उठाउने भनेर एउटा प्रतिबद्ध गरेर हामी चाहिँ हामीले गरेको चिज समाजले, हाम्रो नेपालीहरूले, जनताले सबैले हामीलाई हेरेर उहाँहरूले कति कुराहरू देखिरहनु भएको छ, सिकिरहनु भएको छ। हामी त पर्दा मार्फत एउटा राम्रो सोसियल म्यासेज, एउटा म्यासेज दिएर आइरहेको मान्छे होइन।
रोल मोडल नि तपाईँहरू त
अनि एउटा व्यक्तिलाई आपत पर्दाखेरि चाहिँ उहाँ पार्टीको भएर हुन्छ त, एउटा मान्छे पनि त हो नि त, एउटा व्यक्ति पनि हो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब पनि हामीले आवाज नउठाए कहिले उठाउने भन्ने लागेर मलाई यसमा कसैले नराम्रै भन्नुभयो भने पनि, मलाई चाहिँ नराम्रै लेखिदिनु भयो भने पनि केही समस्या छैन। मैले चाहिँ एकदमै रेडी।
आलोचना खेप्नलाई रेडी हुनुहुन्छ,
र म अरूलाई पनि भन्न चाहन्छु, प्लिज उठाउँ, जागौँ है। भोलि एउटा व्यक्तिलाई अहिले परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ, अर्को व्यक्तिलाई पर्न सक्छ होइन। एउटालाई चाहिँ काख, एउटालाई पाख, एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने, उसको घर परिवार समाज उसको चाहिँ सबैलाई एउटा व्यक्तिले गर्दा उहाँको सबै परिवारदेखि लिएर सबैलाई तनाव भयो नि होइन। एउटा चाहिँ बसेको जेलमा अर्को ठाउँमा जान्छु भन्दाखेरि पनि आउन नपाउने, काठमाडौँमा आउनलाई पनि त्यो एउटा गृहमन्त्री भइसकेका मान्छेले अड्डासार गर्छु भन्दाखेरि त्यो यस्तो यस्तो कुराहरूले सबैले बुझ्छ नि।
अड्डासार गरिदिनु पर्यो।
अहिले त सबैजना पढ्नु नै हुन्छ, पत्र पत्रिका, अनलाइन, यति सोसियल मिडियाहरू यति चाहिँ एक्टिभ छ होइन। त्यसले गर्दाखेरि मेरो छोरीले बुझ्छिन् यो कुरा, 8 वर्षको भनेपछि त यो अलिकति मैले हेर्दाखेरि चाहिँ अन्याय नै भएको भन्ने कुरा चाहिँ देखिन्छ।
अब धेरैले खुलेर बोल्न नसके पनि अन्तिम प्रश्न, आन्तरिक रूपमा तपाईँले साथी सङ्गीहरूसँग कुराकानी गर्दाखेरि कलाकार कर्मीहरू या यो कला क्षेत्रमा लाग्नु भएकोहरूले केही आन्तरिक कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ? तपाईँहरूको अनअफिसियल कुराहरू, अफ रेकर्ड कुराहरू केही हुन्छ रविजीको विषयमा कलाकारहरूभित्र? हस्ताक्षर अभियानमा आउनुभएको छ, तपाईँलाई स्वागत पनि छ। के भन्नुहुन्छ, यसरी कलाकारहरू एकपछि अर्को आइरहेका छन्, हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाइरहेका छन्, यो अभियानलाई तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
आउन अस्ति नै आउन मन लागेको, अब चाहिँ ढिला गर्नुहुन्न है, अब एकदम राइट टाइम छ यो भन्ने लागेर, कसैले बोलाउनु भएको पनि होइन, कसैले सिफारिस गरेको पनि होइन, एकदम आफ्नै मनबाट, एकदम मनले नै म चाहिँ एउटा सपोर्ट, साथ सपोर्ट हुन्छ। धेरैजनाको 90% मान्छेहरूको साथ सपोर्ट छ जस्तो लाग्छ मलाई यो केसमा है।
खुलेर चाहिँ आउनुहुन्छ
पार्टीको विषयमा म भन्दिनँ, जुन रविजीलाई परेको अहिले यो जुन छ ज्यादती, यसमा चाहिँ धेरैको साथ समर्थन छ। कसैको फिल्म रिलिज हुँदैछ, कोही केही गरिरहनु भएको छ, बिचरा कोही भर्खर करियर सुरुवात गर्दै हुनुहुन्छ होइन, एउटा सानो कुरा पाउँदा इस्यु बनाइदिनुहुन्छ होइन। अब हामीलाई त्यो सबै चिजले फरक पार्दैन कि हामी एकदम माझिएर मच्योर भएर अब कहाँ के बोल्ने, कसलाई सपोर्ट गर्ने भन्ने कुरा हामी आफ्नो दिमागले एकदम क्यालकुलेट गरेर हामी त अगाडि बढिसकेका छौँ नि। त्यसले गर्दाखेरि कतिलाई त्यो छ, प्रब्लम छ,
भनेको खुलेर बोल्न नसक्ने तर आन्तरिक रूपमा सपोर्ट छ।
आन्तरिक रूपमा धेरैको सपोर्ट छ त सायद आउँदै पनि गर्नुहुन्छ होला, आइ पनि रहनु भएको छ होइन। आजै भर्खरै मनिषा दिदी पनि आउनुभयो होइन।
अब अस्ति रमेश दाईहरू आउनुभयो, खगेन्द्रजी आउनुभयो, दिपेन्द्रजी आउनुभयो होइन, हामी पनि हेरिरहेछौँ नि त होइन।
मनिषाजीको आजको उपस्थितिले चाहिँ कसरी लिनु भएको छ? उहाँको एकबद्धताले फिल्म क्षेत्रमा कस्तो, किनकि उहाँ त एउटा इन्टरनेसनल फिगर पनि हो, त्यस अर्थमा उहाँको एकबद्धताले कस्तो सन्देश दिन्छ फिल्म क्षेत्रमा?
उहाँ पनि अन्यायको विरुद्ध चाहिँ एउटा आवाज उठाउनु पर्ने मान्छे हो, उठाइरहनु पार्टीगत कुराहरूमा उठाउनु भएको थिएन होइन। यो पनि पार्टीगत कुरा त होइन, तर मैले जसरी एउटा भन्ने एउटा व्यक्तिलाई परेको अप्ठ्यारो चाहिँ जुन राज्यले गरेको दमन गर्न खोजेको कुरामा चाहिँ आवाज उठाउनुपर्छ भनेर उहाँ जतिको व्यक्ति आउनु त एकदमै राम्रो ठुलो कुरा हो, खुलेर आउनु एकदमै।
धन्यवाद, धन्यवाद।
हस्, thank you, हस्, सबैजना धन्यवाद।
तपाईँ धेरै आउनुभयो तर दुरुस्तै आउनुभयो, स्वास्थ्य पनि त्यति ठिक थिएन क्यारे, के भन्नुहुन्छ?
म मनिषाजीलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र अघि हामी चर्चा गर्दै थियौँ, वास्तवमा यो एउटा सन्देश हो। कमरेड भरतमोहन अधिकारीकी सुपुत्री आदरणीय दिदी लेमा अधिकारी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ, जसको परिवारले यो देशलाई तीन तीनजना प्रधानमन्त्री दियो, त्यस्तो परिवारको प्रतिनिधित्व गर्दै एकजना महान कलाकार मनिषा कोइराला, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार मनिषा कोइरालाले जसरी आज रवि लामिछानेमाथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ। यो एउटा स्पष्ट सन्देश हो कि पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ।
जस्तो पुराना दलहरू के भन्थ्यो भने रवि लामिछाने अब खोरमा गएपछि रवि लामिछाने पनि सकिन्छन्, रासोपा पनि सकिन्छ, तपाईँहरू सबै तितर बितर हुनुहुन्छ भन्ने खालको प्रचार खुब भएको थियो, तपाईँले पनि सुन्नु भएकै थियो होला। अहिले चाहिँ माहौल कस्तो आइरहेछ?
अब यहाँहरूले विभिन्न ठाउँबाट समाचार सम्प्रेषण गरिरहनु भएकै छ। यकिन सङ्ख्या त म भन्न असमर्थ छु, किनभने अस्वस्थताको कारणले गर्दा म पार्टी कार्यालय आउन नपाएको अलि समय भयो, तर लाखौँको सङ्ख्यामा देशैभरिबाट न्यायको पक्षमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको समर्थनमा जसरी हस्ताक्षर सङ्कलन भइरहेको छ, जनताको आवाज त स्पष्टै छ नि। जहाँसम्म रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ, किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसकेका छन्।
ओके सर,
धन्यवाद। ल, यही हो नि त कुरो।
धन्यवाद सर। रमेश, तपाईँ बिरामी हुन्छ, धेरै लामो किन दुःख दिने भनेर नि।
होइन, ठिकै छ, खासै त्यस्तो साह्रो बिरामी पनि हुँदैन।